दामी नाच भइरहेको छ, दामी नाच भइरहेको रहेछ यहाँ त। ओहो ल, सम्मान स्वरूप उहाँको नृत्यलाई। ओहो ल
दान दिन्छ, जति पनि डोनेसन आउँछ होइन, त्यो हर्क साम्पाङको अनुहार हेरेर दिएको होइन क्या, उसको कामलाई दिएको हो, उसको विचारलाई दिएको हो क्या।
हजुर, यसरी यता नाचगान पनि निरन्तर चलिरहेको छ दर्शक महानुभावहरू। र सँगसँगै यहाँ यसरी श्रमदान पनि भइ नै रहेको छ। चुला लगाउने काम र यो वाल उठाउने काम भइरहेको छ। र दर्शक यहाँ म अघि पनि मैले कुरा गरिरहेको थिएँ हाम्रो नानी चन्द्र सिंहक दाई, ल हेर्नुहोस् उहाँ हङकङ बसेर आउनुभएको धरान हङकङ मञ्चको पूर्व अध्यक्ष। ल दर्शक महानुभावहरू, अब यहाँ पनि ढलाईको फेरि तयारी हुँदैछ। तल सेटिङको काठहरू धमाधम त्यहाँनिर सेटिङ गर्ने काम भइरहेको छ। अबको केही क्षणमा फेरि ढलाई सुरु हुनेछ। र मेयरजीले निरन्तर निरीक्षण गरिराख्नु भएको छ, निर्देशन दिइराख्नु भएको छ। माथि सफाइ गर्ने काम भइरहेको छ। तल गीत सङ्गीत हाम्रो श्रमदानको एकदमै ल हेर्नुहोस्, श्रमदानको एउटा विशेषता। अरे हो, यहाँ त दामी नाच भइरहेको छ, दामी नाच भइरहेको रहेछ यहाँ त। ओहो ल, सम्मान स्वरूप उहाँको नृत्यलाई। ओहो ल, ओहो ओहो ल, उहाँ दाइले त उहाँलाई सम्मान स्वरूप होइन दाइ, उहाँलाई किन तपाईँले त्यसरी पैसा मतलब उपहार दिनुभयो?
होइन, यसो रमाइलो गर सबैको अगाडि, रमाइलो गर सबै अगाडि, नाच गान गयो, यत्रो मान्छे सबै हेरिरहेको छ, सेवा गरिरहेको छ।
हजुर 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 हजुर
त्यही उपलक्ष्य मैले खुसीले आफ्नो मनले मैले दिएँ नानीलाई।
हजुर। ए तपाईँ कहाँबाट आउनुभयो?
म यही रमाइलो चोक, हजुर, धरानै हो 10, हजुर, सुनिल टेन्ट हाउस, हजुर हजुर,
रमाइलो चोक धरान कति? 10। के नाम हजुरको? ए सुनिल टेन्ट हाउस तपाईँको। ओहो ल, अनि यहाँ आज
यहाँ आएको छु, यहाँ श्रमदानमा, हजुर हजुर।
श्रमदान गर्न आउनुभएको। ल खुसी लाग्यो। ल धन्यवाद तपाईँलाई विशेष।
म डेली गर्छु यस्तो, जो गीत गाउँछ सबैले म दिने हो, हो हाम्रो तर्फबाट।
हजुर। ओहो ल एकदमै धन्यवाद तपाईँलाई। ल सुनिल टेन्ट हाउसको उहाँ।
हजुर।
यता हाम्रो बहिनी, ल बहिनी बधाई छ।
कामसँगै रमाइलो पनि गर्नुपर्छ नि त।
बधाई छ, बधाई छ।
धन्यवाद।
तपाईँ राम्रो नाच्नु हुँदो रहेछ।
हजुर,
त्यही त,
आशीर्वाद स्वरूपमा आएर दिनुभएको धेरै धेरै धन्यवाद।
तपाईँ के डान्सर हो?
हजुर, डान्सर त होइन, अलिअलि यसो अलिअलि नाच्छु त्यति नै।
नाच्नुहुन्छ।
हजुर, मेरो नाम चाहिँ सुम्निमा राई।
ए के नाम तपाईँको? सुम्निमा राई। ल ओके, ल धेरै धेरै धन्यवाद, बधाई। ल उहाँलाई उपहार पनि दिनुभयो हाम्रो सुनिल टेन्ट हाउसबाट। ल दर्शकमा यस्तो रमाइलो पनि भइरहेको छ, श्रमदाताहरू गीत गाउँदै नाच्दै गरिराख्नु भएको छ। यता सेटिङको काम धमाधम भइरहेको छ दर्शक महानुभावहरू। र आज पनि फेरि अब सेटिङ हुनेछ र ढलाइ हुनेछ यहाँ पक्कै पनि। ल दर्शक महानुभावहरू, यतापट्टि धमाधम यो भित्र जम्मा भएको त्यो भनौँ न माटोहरू बालुवाहरूलाई निकाल्दै हुनुहुन्छ यहाँ श्रमदाताहरू सबैजना मिलेर। त्यहाँ सोलिङ अस्ति नै गरिसकेको थियो, सम्भवतः यहाँनिर सोलिङ भइसकेको थियो र त्यसलाई सफा गर्ने काम यसरी हुँदैछ। श्रमदाताहरू विभिन्न वडाबाट आउनुभएको छ। यहाँ 5 नम्बर वडाबाट म देखिरहेको छु, 11, 16, यता 17बाट आदरणीय हाम्रो भेना पनि आउनु भएको छ। भेनाज्यू नमस्कार,
नमस्कार।
बिहानै आउनुभयो?
बिहान आज त छिटै अलिक
छिटै आउनुभयो होइन? काम आएदेखि गरि नै राख्नु भएको छ, म देखिरहेको छु।
घरि भिजेर हेर्नु सटर उतातिर त्यहाँ अस्ति मरिमरि गरेको बगाइदिइहाल्यो अलिक।
टपक्कै भिज्नुभयो। हजुर, ओहो, अलिअलि तर त्यस्तो ठुलो धेरै पनि भएन रहेछ।
हजुर
बगाएको फेरि बेलुकादेखि नै धमाधम काम भइहाल्यो नि फेरि।
हजुर। यो पहिलाको ड्रेनै हेर्नु, अब यो यसमा यो नआँट्ने, अब यसको 6 गुणा ठुलो पानी आउँछ, यत्रो 1 फुटको ड्रेन छ, अनि के यसले थाम्दैन, बनाउँदाखेरि नै सानो बनायो।
त्यही त, पहिले नै सानो बनाएको रहेछ होइन?
हजुर
अब खोलै बग्दो रहेछ यहाँ त।
खोला अब यो पल्लो अब जुन नगरपालिकाको खोला चेपेर चेपेर यत्रो एक मिटरको बनाएको छ, अब त्यहाँ पानी नआँटेर सबै यतातिर बाटोतिर आउने, अनि यसले गर्दाखेरि यतातिर अब हेर्नु खोला नै बनिसक्यो।
आउने हो, हो त्यही त, पक्कै पनि।
के गर्ने अब पछिको सोचेर बनाउँदैन, बनाउँदाखेरि त्यसले गर्दाखेरि यस्तो गाह्रो।
हजुर, पक्कै पनि हुन्छ भेना। हस् हस्, धेरै धेरै धन्यवाद उहाँ मेरा आदरणीय हाम्रो धरान 17 निवासी। र यहाँ चाहिँ अस्तिको दिन यहीँबाट हो पानी भनौँ न ड्रेन, अनि यहाँ माथिबाट पनि ठ्याक्कै फुटेर यसरी नै अनि उता हाम्रो बनाउँदै गरेको ड्रेनतर्फ गएको थियो। र यहाँ यसरी दिदीबहिनीहरू, विशेष गरी महिला दिदीबहिनीहरू एकदमै धेरै महिला शक्ति हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, ल यहाँनिर उहाँहरू गफिँदै काम गर्दै हुनुहुन्छ। ल यो हाम्रो यो लहरमा ल हेर्नुहोस् यसरी काम भइरहेको छ। स्थानीयहरू पनि सबैजना हुनुहुन्छ। ल
गरेको बगाएछ र आज त एकदम राम्रो दह्रो दह्रो बनिँदैछ आज।
हजुर, घरो बनाउँदैछौँ होइन, अस्ति अलिअलि बग्यो तर केही छैन।
ल ल, र आज हिजो पनि गरेको रहेछ, तर हिजो म थाहा पाइनँ।
हजुर,
आज म उता नगरकोटबाट
तपाईँ चाहिँ कहाँबाट आउनुभएको? नगरकोट 11बाट।
11
ल उहाँहरूको पछि तपाईँहरूकोमा पनि गर्ने भने होइन योजना छ
त्यही भनेर चाहिँ खै अरू आउँदैन खै, म मात्रै आएको आज।
होइन? अरू आउँदै हुनुहुन्छ, अरुण दाईहरू आइराख्नै भएको छ, हिजो बमजीहरू पनि आउनु भएको थियो। हजुर, ल हेर्नुहोस्, ओके। ल स्थानीय नगरकोट 17 11 सबैतिरबाट चाहिँ आएर यसरी जुटेर काम गरिराख्नु भएको छ। ल ल यहाँ स्थानीय पनि हुनुहुन्छ हाम्रो नारायणपथवासी। तपाईँ कहाँबाट?
हामी स्थानीय हो।
स्थानीय नै हो सबैजना। ल ए सबै स्थानीय नै हुनुहुन्छ।
हामी सबै यहीँको उहाँ मेरो साथी स्थानीय।
साथी उहाँ त 5 नम्बरबाट आउनुहुन्छ जहिले होइन?
हजुर, बिचरा उहाँ साथी आउनुहुन्छ नि श्रमदान गर्न।
हजुर, जस तपाईँहरूको अगाडि यसरी ड्रेन बन्यो है, खुसी कुरा हो नि यो।
हजुर, एकदम खुसी, एकदम हामी खुसी भएर छौँ, खुसीले गदगद भएर मुस्को उयो सीमा नै छैन।
हजुर, हो पक्कै पनि होइन, त्यही भएर तपाईँहरू यसरी निस्किनु भयो नि होइन?
हजुर हजुर, हामी दिनरात खटिरहेको छौँ नि, आफ्नो बाटोको लागि आउनु पर्यो अगाडि होइन।
हजुर हजुर, एकदमै। यता हाम्रो बहिनीहरू के छ, काम कस्तो भइरहेछ, अनुभव कस्तो भइरहेछ?
काम भइरहेछ, रमाइलो भइरहेछ,
रमाइलो है एकदमै।
खुसी लागिरहेछ।
हजुर, यस ल खुसी हुनुहुन्छ तपाईँहरू होइन एकदमै काम गर्न पाउँदा?
रमाइलो दुइटै भइरहेछ।
हो,
धेरैजना त रमाइलो हुने क्या है, काम गरे जस्तो नहुने क्या।
काम गरे जस्तो नहुने, त्यही त एकदम श्रमदानको यही त हो नि एकदम विशेषता भनेको होइन। ए ल हुन्छ, हस् हस्, thank you तपाईँहरूलाई। ल यसरी काम गरिराख्नु भएको छ, बिन्दास रमाइलो सँगसँगै होइन श्रमदान विकास पनि हुने कि यो कस्तो गजबको कुरा छ नि होइन। जसमा ल सेटिङको लागि उहाँहरूले काठहरू लाँदै हुनुहुन्छ। मेयरज्यूले निरन्तर मेयरज्यूले निर्देशन दिँदै हुनुहुन्छ। यहाँ हाम्रो 88 वर्षको बाजे मेयरज्यूसँगै होइन केही कुराहरू गर्दै हुनुहुन्थ्यो र निरन्तर श्रमदान अभियान चलिरहेको छ महानुभावहरू। ल हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम मिलन पौडेल, मेरो घर चाहिँ धरान 9 आचार्य लाइन।
आचार्य लाइन।
हजुर, अनि यहाँ श्रमदान भएको रहेछ, यसो आफूले सक्ने, म त्यस्तै हेल्प गर्न सक्दिनँ, तर जे सक्छु त्यो गर्न चाहिँ आएको हो।
हजुर हजुर, त्यस गर्दै नै हुनुहुन्छ होइन, म देखि नै रहेको छु।
अहिले चाहिँ गलेर गर्नुपर्छ होइन, यो धरान होइन, यो देश मेरो हो, अनि जहाँ पनि म सक्छु त्यहाँ मैले जानुपर्छ भन्ने खाले भाव चाहिँ मलाई मेरो हेरेर आउँछ क्या।
हजुर हजुर हजुर
उसको खटाइ हेर्छु होइन, उसले यस्तो गर्छ भने नि ऊ एक्लैले त कसैले केही गर्न सक्दैन क्या होइन।
हजुर,
अनि अब हामी भन्छ, अनि हामी हुन जोडिएको।
पक्कै पनि होइन। यो जुन योजना छ नि त, यो जसरी गरिराख्नु भएको छ नि उहाँले, योजना भनेपछि केही नगरको थोरै बजेट हुन्छ अनि त्यहाँ जनतालाई जोड्ने के होइन, अनि देश विदेशबाट सहयोग पनि आउँछ, खानाहरूमा आउँछ, अरू सामग्रीहरू पनि दिनुहुन्छ।
हजुर हजुर,
यो उहाँको यो जुन आइडिया छ नि, यसलाई के भन्नुहुन्छ तपाईँ?
यो अब यो आइडिया भन्दा पनि यो स्वतःस्फूर्त त्यो मान्छेले आफूले गर्ने क्या, उसको गरेको कामको कदर गरेको हो क्या, बुझ्नु भएन?
हजुर
म चाहिँ त्यसरी बुझ्छु है। जति पनि दान दिन्छ, जति पनि डोनेसन आउँछ होइन, त्यो हर्क साम्पाङको अनुहार हेरेर दिएको होइन क्या, उसको कामलाई दिएको हो, उसको विचारलाई दिएको हो क्या।
हजुर हजुर,
अनि हामी पनि हर्क साम्पाङको भनेर आएको होइन, उसको विचार र उसको कामलाई सपोर्ट गर्नेमा पऱ्यौँ क्या हामी।
हो, सराहना गरेर सपोर्ट गरेर आएको।
एकदम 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 हामी यो यस्तो मान्छे हामी कहिले पाउँदैन क्या। अब यो अर्को जुनीमा हुन्छ हुँदैन थाहा छैन, तर यो जुनीमा हाम्रो मेयर जस्तो मान्छे हामीले पाउनलाई गाह्रो लाग्छ।
हो,
हेर्नुहोस्, मेरो शारीरिक अवस्था अशक्त छ होइन, म एकछिन अरेस लागेर, तर पनि मैले सक्ने काम म जहिले पनि गरेकै हुन्छु क्या।
हजुर, हो,
अब मलाई गर्न प्रेरित गराउँछ क्या हाम्रो होइन, हाम्रो मेयर साहबको जुन छ नि एफोर्ट होइन, त्यो चाहिँ एकदम सराहनीय होइन, त्यसलाई वर्णन गरेर पनि वर्णन गर्न नसक्ने छ।
हजुर हजुर हजुर,
अब अरूले जे भने पनि मलाई चाहिँ एकदम राम्रो लाग्छ।
हजुर
अनि हामी चुनाव अगाडि म त्यस्तो त्यो अरू कार्यक्रमतिर ताली बजाउन जान्न, विकासको कार्यक्रममा चाहिँ जहिले सहभागी भएर जे सक्छु मेरो एफोर्ट म त्यहाँ लगाउँछु क्या भाइ।
हजुर, एकदमै है, साह्रै खुसी लाग्यो दाइसँग कुरा गर्नु पाउँदाखेरि।
हवस्, हजुर, धन्यवाद।
Thank you. ल है दर्शक महानुभावहरू, यहाँ एकदमै नाचगान गरेर रमाइराख्नु भएको छ अहिले श्रमदाताहरू। ल हेर्नुहोस्, उता नाचगान भइरहेको छ र यो चाहिँ अहिले सेटिङ, हजुर सेटिङको काम सकिएको अहिले हुँदैछ होइन, त्यसले गर्दाखेरि अहिले ढलाइ भइरहेको छैन।
हुँदैछ।
यो के लिएर आयो अरविन्द?
प्लास्टिक
प्लास्टिक के को लागि?
यो पानीले यसो भिज्छ भनेर छोप्नको लागि।
ए छोप्नको लागि, ओके। ल
उयो हुन्छ कि उयो घरमा राखेर न, घरमा।
ल, अब यो अहिले किन नाचगान भइरहेको छ भने अहिले यहाँनिर सेटिङको काम अब सकिन लागेको छ र ढलाई अब ढलाई सुरु हुन बाँकी रहेको हुनाले यो समय फुर्सदको समयलाई त्यहाँ मेयरज्यूले नाचगान गरेर भनौँ न श्रमदाताहरूलाई रमाइलो वातावरणमा बनाइदिनु भएको छ दर्शक महानुभावहरू।
ल नाच्दै आउनुहोस्, ल आउनुहोस्, ल यहाँबाट
ल दर्शक महानुभावहरू, अब काम सुरु हुन लागेको अवस्था छ र मेयरज्यूको नेतृत्वमा अब यहाँ काम सुरु हुँदैछ। दर्शक महानुभावहरू, धमाधम तगारीहरू लिएर नाचगान केही बेर रमाइलो पनि भयो र त्योले थकानलाई मेटाउँछ यो नाचगानले। र अब नाच्दै नाच्दै यहाँ श्रमदाताहरू आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, जोस यस्तो जोस छ है। है लै काटे, ल है ल है, यस्तो जोस छ। ल हेर्नुहोस्, अब यहाँ तगारी बोक्न मसला बोक्न पनि नाच्दै नाच्दै आउनुभयो, नाच्दै नाच्दै काम हुन्छ। अब कति रमाइलो छ। ल है है, ल हेर्नुहोस् यहाँ मेयरज्यू निरन्तर निरन्तर उहाँ फिल्डमै हुनुहुन्छ आज।
बिस्तारै आउनुपर्छ है, यताउता कता हो साथीहरू। खुसीको खबर है, खुसीको खबर। तर मौसम ल यता हेरौँ त, तपाईँहरूले को जान्ने मान्छेले हेरौँ है, हामी त यहाँ काम गर्न आतुर भइसक्यौँ, नाच्दा नाच्दा गीतै सक्यो सबै।
ल दर्शक महानुभावहरू, यता अब मेसिन पनि चल्यो।
पानी, ए पानी ल्याउँ त एक बाल्टन, एक गोपालजी पानी ल्याउनु त एक बाल्टन, एक दुई बाल्टन।
मौसम अलिकति फेरि बिग्रेला जस्तो छ, पानी पर्छ कि, किनभने 11 बजेको अवस्था। तर पानी नपरोस्, हामी सबैले यो आशा गरौँ, कामना गरौँ, पानी नपरोस् आज।
बिस्तारै पानी आउँदैछ।
ल दिदीले यहाँ पानी लिएर जानुभयो। ल हाम्रो अरुण दाई आइपुग्नु दाई। ल अरुण दाई हाम्रो नगरकोटबाट, माफ गर्नु होला, हाम्रो विश्व चोकबाट आइपुग्नु भयो। विश्व चोक टेलो अध्यक्ष हाम्रो अरुण दाई। यता श्रमदाताहरू नाची नै राख्नु भएको छ, यता काम सुरु हुनै लागेको छ। स्थानीय त्यसै गरी श्रमदाताहरू एकदमै रमाइलो गरेर हुनुहुन्छ। यता हाम्रो दिदी स्थानीय हुनुहुन्छ, लामो समय हिजो कुरा गर्दै हुनुहुन्थ्यो, तर मसँग गफ गरेर मान्नु भएन, एक दिन गर्ने। उहाँ करिब करिब 26 वर्ष म यस्तै काम गरेर आएको, हङकङमा मलाई काम गर्न कुनै गाह्रो अप्ठ्यारो छैन भन्दै हुनुहुन्थ्यो दर्शक महानुभावहरू। ल यहाँ धमाधम सेटिङ तयारी हुँदैछ दर्शक महानुभावहरू। अब मेयरज्यूको अगुवाईमा, प्रत्यक्ष अगुवाई सहभागितामा, नेतृत्वमा सेटिङ यो भइसकेको छ र अब आज पनि वाल ढलाइ नै सुरु हुन लागेको छ अहिले। बाँचुन्जेल मुरली तिरिरी काटेर। ल दर्शक महानुभावहरू, यहाँ हाम्रो मेयरज्यू पनि मजाले नाचिराख्नु भएको छ श्रमदाताहरूसँगै।
अलिकति
चोट लागेछ सानो, ल दाजुको सानो चोट लागेछ त्यहाँ।
ए रत्नमणि सर आउनु नाच्न यहाँ आउनु नि, आउनु न छिटो।
यता साकेला सिली गीत पनि भन्किरहेको छ र यहाँ श्रमदाताहरूको यो लस्कर लहर हामी देख्न सक्छौँ। यसरी यता नाचगान पनि निरन्तर चलिरहेको छ दर्शक महानुभावहरू। र सँगसँगै यहाँ यसरी श्रमदान पनि भइ नै रहेको छ। ल हेर्नुहोस्, यहाँ हाम्रो यहाँ स्थानीय नाच्दै गाउँदै होइन रमाइलो गर्दै श्रमदानमा सहभागी हुनुहुन्छ र एकदमै आजको सुरु भइसक्यो काम धमाधम। यो वाल उठाउने काम नै हो आजको प्रमुख काम भनेकै दर्शक महानुभावहरू, किनभने पानी पर्यो भने फेरि उतापट्टिको घरतर्फको वालहरू ढल्न सक्छ र यो पुरिन सक्छ। जसरी अस्ति हामीले यहाँको तारहरू ढलेको देख्यौँ, त्यसलाई जोगाउनको लागि सुरुवात नै हामी आज सुरु नै वालबाट भएको छ। हिजोदेखि नै वाललाई नै प्राथमिकता दियौँ र अस्तिको त्यो जुन पानी पर्यो त्यो पानीले पनि दिएको यो शिक्षा हो एउटा होइन, यो काम गर्दाखेरि कसरी काम गर्ने भनेर। र यहाँ हाम्रो नानी चन्द्र सिंह दाई जो धरान हङकङ मञ्चको पूर्व अध्यक्ष हुनुहुन्छ र स्थानीयवासी पनि हुनुहुन्छ, उहाँ पनि निरन्तर अस्तिको दिनदेखि नै उहाँ सहभागी भइराख्नु भएको छ श्रमदानमा। दर्शक महानुभाव, अस्ति बृहत श्रमदानमा उहाँ पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र उहाँले पनि भन्दै हुनुहुन्थ्यो म हङकङमा कुल्ली काम गरेर आएको यस्तै काम हो र मलाई यो काम गर्न कुनै गाह्रो अप्ठ्यारो छैन भनेर एकदमै समाजसेवी दाई हुनुहुन्छ अग्रज हाम्रो आदरणीय दाई र मेयरज्यू पनि यहाँ माइक बोकेर श्रमदाताहरू सँगसँगै, किनभने यता श्रमदान पनि भइ नै रहेको छ, नाचगान पनि चलिरहेको छ। ल हेर्नुहोस्, जनतासँगै जनताको माझमा रहेर हरदम होइन जनतासँगै काम गर्ने र जनताको समस्याहरूलाई यसरी नाच्दै गाउँदै समाधान गर्ने हाम्रो धरानका नगर प्रमुख मेयर हर्कराज साम्पाङ, त्यही भएर पनि धेरैजना उहाँको यो जीवनशैली, उहाँको कार्यशैलीबाट प्रभावित मोहित हुनुभएको छ। जनताहरूकै भिडमा हरदम उहाँ भेटिनुहुन्छ, देखिनुहुन्छ, भिड जङ्गल खोला नाला पाखामा। र अहिले चाहिँ अनि भिड यो अभियान भिर जङ्गल खोला नालाबाट अब सहर पसिसकेको अवस्था छ। दर्शक महानुभावहरू, सहरमा अहिले भेटिँदै हुनुहुन्छ, सहरको सडकमा, सहरको ड्रेन बनाउने ठाउँमा, जनताहरूकै माझमा, जनताहरूकै बस्तीमा दर्शक महानुभावहरू। ल यहाँ हाम्रो दिदीबहिनीहरूलाई हेर्नुहोस् त, दिदीबहिनीहरू यसरी काम गरिराख्नु भएको छ सेटिङ बनाउने काममा। यो अब ढलाइको लागि उहाँहरूले पनि यसरी सहयोग गरिराख्नु भएको छ। र यसले चाहिँ टेक्निकली रूपमा पनि अब जुन हाम्रा दाजुभाइहरूले त बिस्तारै सिक्दै गर्नुभएको छ, मिस्त्री नै कतिपय दाईहरू हुनुभएको छ हाम्रो श्रमदाता दाजुहरू। अब सँगसँगै हाम्रा महिला दिदीबहिनीहरू पनि यसरी अब मिस्त्रीको काम यो होइन, सेटिङ बनाउनेदेखि लिएर ढलाइको कामदेखि लिएर यो रड बुन्ने कामहरूमा पनि उहाँहरू पनि पोख्त बन्दै जानुभएको छ। यो अर्को एउटा महत्त्वपूर्ण पाटो हो दर्शक महानुभावहरू। र अहिले अब छोटो लामो होइन, यो सेटिङको काठलाई चाहिँ अड्काउनको लागि उहाँहरूले बनाउँदै हुनुहुन्छ, अहिले दह्रो बनाउँदै हुनुहुन्छ। यहाँ तल चाहिँ यसरी मसला धमाधम हालिँदैछ दर्शक महानुभावहरू, खाँदै हुनुहुन्छ त्यहाँ हाम्रा श्रमदाताहरूले। यो वाल उठाउने काम सुरु भइसकेको छ। दर्शक महानुभावहरू, हामी छौँ अहिले धरान 10 नारायणपथ ड्रेनमा र यहाँ स्थानीय वासीहरू पनि आज सुरुवात दिनदेखि नै निरन्तर सहभागी भइराख्नु भएको छ दर्शक महानुभावहरू। र अहिले यो फेरि काठहरू ल्याइँदैछ, यो विषयमा पनि म यहाँ जानकारी लिने नै छु। गङ्गा सर, के अहिले यो काठ ल्याइँदैछ नि सर यहाँ?
हजुर, यो सर्टिङको लागि सर थपेको हामीले,
हजुर, ए यो कहाँबाट ल्याइयो सर? यो
यो मिलबाटै हामीले चिराएर ल्याएको सर।
किनेरै हो?
हजुर, किनेर एकदम।
ओहो है, खर्च बढिरहेछ।
हजुर, खर्च त यस्तो स्वाभाविक रूपमा अब विकास गर्नलाई अलिअलि लाग्छ नै सर, होइन?
हजुर हजुर
त्यसले गर्दा अब यो अलिकति हामीले सर्टिङ अझ बढाउँदैछौँ क्या, सर्टिङ बढाएर अलिक फास्ट ट्र्याकमा जाने भन्ने हाम्रो टार्गेट छ सर।
हजुर। भनेको आज हामी भुइँ ढलाई होइन, यता वाल नै ढलाई गर्छौँ, किनभने यसो अस्तिको पानीको जुन बाढी आयो त्यसले हामीले एउटा ज्ञान मतलब शिक्षा पनि दियो, सिकाइ पनि भयो।
वाल जान्छ एकदम। हजुर हजुर हजुर, हरेक कुराको गरेपछि थाहा हुन्छ।
हो
त्यसले गर्दाखेरि हामीले अहिले स्वाभाविक रूपमा सर्टिङ बढाएर वालको ढलाइ हामी द्रुत गतिमा पानी जो परे पनि असर नहुने हिसाबले हामी काम गर्दै जाँदैछौँ सर।
हजुर हजुर हो। अब जस्तो यो बजेटको हिसाब व्यवस्थापन चाहिँ कसरी हुन्छ त अब?
होइन, यो त अब नगरको बजेटै छ केही मात्रामा, अब पुगेन ओरेन भने त्यसको लागि के कसो गर्नुपर्छ पछि सल्लाह गरौँ।
हजुर हजुर।
तर अहिले हामी कामलाई फलो गरिरहेको छौँ। एक किसिमले हामी यो काम आफ्नो जिम्मेवारीको काम हामी सकेरै छाड्छौँ, त्यतिको त्यो अनुसार व्यवस्थापनमा लागेका छौँ। यो संरचना हाम्रो जोडिँदै पनि छ सर। सर्टिङहरूको काम जुन भोलिका दिनहरूमा पनि अरू नगरका योजनाहरूलाई पनि साथको सहयोग हुन्छ भन्नेको खातिर हामीले सामानहरू पनि जोड्दैछौँ सर।
ए जस्तो अहिले जे जति सामानहरू छ त्यो सबै तपाईँले नै म्यानेज गरिराख्नु भएको छ होइन?
हजुर, मै छु सर जिम्मेवारी, हजुर मै छु।
अब अहिले सबै के बाँकीमा हो?
हजुर, अहिले बाँकीमा छ कहीँ, अब मेरो आफ्नो जवानी छ, मेरो आफ्नो तरिकाले बसेर मेयर साहबहरूले पनि अब व्यापारीहरूसँग कुरा गर्नु भएको छ, ल है हामीलाई दिनुहोस् भनेर, त्यसको हामीले आफ्नै सिस्टम मिलाएर काम गरेका छौँ सर।
हजुर हजुर। भनेपछि अहिलेसम्म जे जति हो सबै बाँकी नै त भनौँ होइन, बजेट त निकासा भएको छैन।
हजुर हजुर, ल छैन छैन सर, छैन, यो चोटि हुँदैन, अर्कोचोटि मात्रै हुने होला सर।
हजुर हजुर। अर्को आर्थिक वर्षमा, यो आर्थिक वर्षमा छैन।
हजुर, हो, छैन। हजुर
हो ल हुन्छ।
हस्,
हाम्रो गङ्गा सर उहाँ एकदमै सक्रिय रूपमा चाहिँ लागिराख्नु भएको छ यो व्यवस्थापनमा।
हजुर।
उहाँको विशेष जिम्मेवारी भनेको यहाँ चाहिने सामग्रीहरू जे जति छ त्यो सामग्रीहरूको चाहिँ व्यवस्थापनको जिम्मेवारी हो उहाँको। नमस्कार अङ्कल। ल हेर्नुहोस्, धरान 18बाट पनि आउनु भएको छ यसरी। यहाँ हाम्रो विशेष चाहिँ अब यो मिस्त्री नै भनौँ, मिस्त्रीको रूपमा चाहिँ हाम्रो प्रेमजी हुनुहुन्छ। प्रेमजी, ल अब के छ, अब के कसरी काम अगाडि बढिरहेछ त त्यो बारेमा भनिदिनुहोस् न।
आज हाम्रो हिजो आरसिसी गरेको आज पिसिसी ढलान सकियो।
हजुर
त्यसपछि फेरि सेटिङ गर्दै आरसिसी नै ल्याउँदैछौँ।
हजुर।
अब फेरि यसको भोलि पिसिसी गर्छौँ,
म चाहिँ आज चाहिँ हामी आरसिसी भनेको वाल ढलाइ नै हो है।
वाल ढलाइ गर्छौँ
एकदमै कामको गति हिजो पनि निकै राम्रै थियो, आज पनि राम्रै होला जस्तो छ।
आज। हजुर यति गर्छौँ हामी, धेर गर्दैनौँ आज।
हजुर
यो जुन रड बाँधेको छ, यो रड बाँधेकोसम्म चाहिँ हामी काम गर्छौँ।
हजुर। आज सक्छौ त्यहाँसम्म?
हजुर, त्यहाँसम्म चाहिँ सक्छौँ।
ओहो ल हुन्छ प्रेमजी।
हिजोभन्दा अलिक बढी हामी काम गर्छौँ आज।
ए अलिक बढी नै हुन्छ आज काम।
आज बढी हुन्छ।
ओहो, दुईवटा मिसिनै अब चलाउने एकछिनमा।
दुईटा मेसिन नयाँ तयारी हुँदैछ, एउटा एउटा
कहाँ हुनुहुन्छ कुरो?
हजुर चलिरहेछ।
चलिरहेछ।
हेलो,
ओहो ल
त्यही भएर काम चाहिँ अब तीव्र गतिमै जान्छ।
जान्छ। हुन्छ प्रेमजी, मैले तपाईँलाई धेरै अनुमान लगाइनँ किनभने तपाईँ नै यहाँको अगुवा होइन, उहाँले नै गरिराख्नु भएको छ लिड, त्यसले गर्दा धेरै अल्मलाउनु पनि हुँदैन र उहाँले जानकारी दिनुभए अनुसार आज यो जुन हामीले रड राखेका छौँ, यो रड राखेको ठाउँसम्म चाहिँ हामी पिसिसी के अरे आरसिसी ढलाइ गर्छौँ भनेर भन्दै हुनुहुन्छ, जानकारी यो दिनुभयो दर्शक महानुभावहरू। ल हाम्रो मेयरज्यूले त्यहाँ निरन्तर निर्देशनहरू दिइ नै राख्नु भएको छ।
जेसिबी माथिबाट जुन उँभो माथि स्वस्तिका ट्याङ्कीबाट झर्नेतिर आउनुहोस् ल, किनभने दुईटा मिक्सर चल्ने भयो कि, त्यही भएर उँभोपट्टिलाई व्यवस्थापन मिलाइएको छ ल गुरु। ल ल हस्।
ल हाम्रो यसरी गङ्गा सरले फोनबाट पनि भेटेर पनि कामहरू मतलब व्यवस्थापन गरिराख्नु भएको छ। यहाँ हाम्रो स्थानीय वासी पनि यसरी निस्किनु भएको छ श्रमदानमा। दर्शक महानुभावहरू, घाम निकै चर्किएको छ, तर पानी पर्नुभन्दा घाम चर्किएकै घाम लागेकै बेस। घामलाई त सहेर होइन घामको सामना गरेर काम गर्न सकिन्छ, तर वर्षा भयो भने चाहिँ फेरि अलिकति क्षति पुग्न सक्छ, काम बिग्रिन सक्छ। त्यसले गर्दाखेरि घाम लागोस्, पानी चाहिँ नपरेको सबैको यही कामना छ यहाँ दर्शक महानुभावहरू।
ल ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी काम गरिराख्नु भएको छ हाम्रो श्रमदाताजीहरूले। आज पनि विभिन्न वडाबाट आउनुभएको छ श्रमदानमा। यो धरान 10 नारायणपथको श्रमदान अभियान हो दर्शक महानुभावहरू। ल हेर्नुहोस् यता हाम्रा युवा भाइहरूले यसरी काम गरिराख्नु भएको छ। यहाँ ए राजेश भाइ पनि हुनुहुन्छ यहाँ यसरी यो ल यो शैलीमा यो तरिकाले काम गरिराख्नु भएको छ। यहाँ सबभन्दा तल्लोपट्टिको यो भाग हामी यहाँ देखिरहेको छौँ दर्शक महानुभावहरू, जहाँ मसला बनाउने काम भइरहेको छ। र यो चाहिँ यतापट्टि यो हिजो गरिएको थियो यहाँनिर वाल ढलाइ, र वाल ढलाइमा आज मुनि पनि आरसिसी पनि पिसिसी भनौँ पनि अघि गरिएको छ। बिहानभरिमा आज यो पनि काम गरियो, सेटिङ बनाइयो मासतिर। र यो ल हेर्नुहोस् त कस्तो राम्रो ड्रेन बनेको छ दर्शक महानुभावहरू। ओहो ल हेर्नुहोस्, लोभ लाग्दो होइन? ल हेर्नु त, ओहो यति धेरै काम भइसकेको अवस्था छ। र श्रमदाताहरू यहाँ मसला बन्दैछ, यता हाम्रो श्रमदाताहरूले यसरी त्यहाँ मसला बनाउने काम गर्दै हुन्छ। र मसला बनिसके पछाडि यहाँ यो लामबद्ध भएर यहाँबाट चाहिँ यसरी मसला लिएर जाने तिनवटा लस्कर हामी देखिरहेका छौँ। तिनवटा लस्कर छ तिन लहरमा। र यतापट्टि यो सेटिङको काम सकेर अहिले यो ठाउँमा चाहिँ फेरि यसरी आज बिहानदेखि अब भनौँ यो मसला लगाउने काम र यो वाल उठाउने काम भइरहेको छ। र दर्शक यहाँ म अघि पनि मैले कुरा गरिरहेको थिएँ हाम्रो नानी चन्द्र सिंह दाई, ल हेर्नुहोस् उहाँ हङकङ बसेर आउनुभएको धरान मञ्चको पूर्व अध्यक्ष समाजसेवी सबैले चिन्नुहुन्छ। उहाँले पनि यसरी काम गरी सकाइराख्नु भएको छ। गीत सङ्गीत बजिरहेको छ, सङ्गीतसँगै झुमेर श्रमदाताहरू नाच्दै गीत सुन्दै गीतसँगै गीतको तालमा सङ्गीतको तालमा काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू। यसरी धरानका जनताहरू मेयर हर्क साम्पाङज्यूको भिजन अनुसार श्रमदानमा सहभागी भएर आफ्नो घर अगाडिको विकासमा उहाँहरू पनि सहभागी हुनुभएको छ, साथ समर्थन दिइराख्नु भएको छ र नै त यो कामले गति लिएको छ दर्शक महानुभावहरू, विकासले गति लिइरहेको छ। मेयरज्यू पनि यसरी निरन्तर जनताको बिचमा रहेर सघाइराख्नु भएको छ र उत्साह उहाँले जगाइदिनुहुन्छ जनतालाई, साथ सहयोग समर्थन गरेर। दर्शक महानुभावहरू, उहाँ चाहिँ रानो भन्छ नि होइन, माउरीको रानी रानो अथवा मियोको रूपमा चाहिँ यो अभियानको मियो केन्द्रबिन्दु नै मेयर हर्क साम्पाङ हुन्।